सम्सी गाउँपालिकामा मेरो घर छ। म अहिले मेयरमा उठेको थियो। म होलीको सबैलाई शुभकामना दिइरहेछु।
दर्शकहरू, सुन्दर नेपाल डट कममा मैले धेरै यस्ता व्यक्तिहरूलाई तपाईसँग साक्षात्कार गराउँदै आएको छु जो व्यक्तिले चुनाव लड्नुभयो, समाजमा म केही विकास गर्छु, नगरमा विकास गर्छु भनेर चुनाव लडिरहँदा केही थोरै मतान्तरले पराजय बेहोर्नु पर्यो र फेरि पनि अब स्थानीय निर्वाचन नजिकिँदै गर्दा अब केही समय मात्रै बाँकी रहिरहँदा धेरैले अब चुनावी तयारीमा लागेको अवस्था पनि मैले देखिरहेको छु। आज म विशेष त नेपाली काङ्ग्रेसबाट गएको स्थानीय निर्वाचनमा गाउँपालिका अध्यक्ष अर्थात् मेयरमा लड्नुभएका महोत्तरीको सम्सी गाउँपालिकामा बसोबास गर्नुहुने शेख रकिमजी, जसले मेयरको टिकट पाउनुभयो अर्थात् गाउँपालिका अध्यक्षको टिकट पाउनुभयो, चुनाव लड्नुभयो, केही थोरै मतान्तरले पराजय बेहोर्नु परे पनि उहाँ भन्नुहुन्छ मैले हरेस खाएको छैन, हार खाएको छैन, जनताको समस्यालाई म आफ्नै तवरबाट सम्बोधन गरिरहेको छु र आगामी निर्वाचनमा मलाई जनताले विश्वास गर्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। हुनुहुन्छ शेख रकिमजी, आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले सक्दो लाइक, सेयर र तपाईँ जुन देशबाट, जुन जिल्लाबाट, जुन नगरबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनुहोला। रकिम सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
विशेष त तपाईँ नेपाली काङ्ग्रेसबाट सम्सी गाउँपालिकामा गाउँपालिका अध्यक्षमा लड्नुभयो होइन?
हो।
तपाईँले चुनाव लडिरहँदा तपाईँले थोरै मतान्तरले केही मतले तपाईँले चुनावमा पराजय बेहोर्नु पर्यो, दुख लागेको छ कि छैन तपाईँलाई?
सर, यहाँ त जनताको कुरा हो, दुःखको के कुरा म भनौँ। म यसभन्दा पहिलाचोटि म यो बैरगिया सम्सी गाउँपालिका वार्ड नम्बर 3 को पहिलाको मुखिया पनि म थियो। म एकचोटि नेपाली कङ्ग्रेसको टिकटबाट जितेको। त्यसपछि नेपाली कङ्ग्रेसले मलाई टिकट नदिए, म स्वतन्त्रबाट पनि जितेँ। म जनतालाई सर्वमान मान्छु, म जनताको सधैँ कदर गर्छु। म आज पनि वार्डमा लडेको भए भन्ने म जित्थ्यो, तर म त अहिले मेयरमा लडेँ, मलाई केही मान्छे चिनेन, त्यस कारणले अलि मतले मैले हारेको हो।
यदि शेख रकिमले सम्सी गाउँपालिकामा मेयर जितेको भए, मेयरमा बाजी मारेको भए सम्सी गाउँपालिकालाई तपाईँ कस्तो बनाउनुहुन्थ्यो? स्पष्ट छर्लङ्ग बताउनुहोस्।
सुन्नु न, म त यो गाउँपालिका मेरो वार्डमा मैले पहिले मुखियामा जितेको थियो, वार्ड अध्यक्षमा, मेयरमा म पहिला गाउँमा जितेको थियो। मेरो गाउँको जनता आज पनि सबै खुस छ, किनकि म कसैलाई दुःख दिए छैन, म कसैलाई एक पैसा पनि लिए छैन। म सिर्फ विकासको काम गर्छु। म जनतालाई सर्वमान मान्छु, जनतालाई सर्वोपरि मान्छु। म गरिब जनतालाई धेरै सेवा गर्छु। त्यो प्रमाण हो कि म टिकटबाट पनि जितेको, स्वतन्त्रबाट पनि जितेको। अहिले म गाउँपालिकामा सम्सी गाउँपालिकाबाट उठेको नेपाली कङ्ग्रेसले, तर जनता त मलाई यति दूरमा चिनेन, त्यस कारणले अलि मतले मैले हार्यो।
मानौ अपने चुनाव जीत गेलै सम्सी गाउँपालिका में मेयर में, गाउँपालिका अध्यक्ष में, त यहाँ के गाउँपालिका के परिवर्तन विकास के कथी कथी होतै?
सुन्नु न, के गरौँ, हामी त गाउँ सम्सी गाउँलाई धेरै चम्काइदिन्छु, किनकि मलाई सबै अनुभव छ। म आफ्नो वार्डलाई, म वार्डको, म गाउँपालिकाको अध्यक्ष भएको बेलामा मलाई सबै थाहा छ। म आफ्नो गाउँलाई धेरै चम्काएको
तपाईँले ओडामा जितेको बेलामा गरेका कामहरू तपाईँलाई थाहा छ हैन?
थाहा छ,
अब गाउँपालिकामा यदि तपाईँले मेयरमा जित्नुभयो भने के गर्नुहुन्छ त?
मलाई सबै थाहा छ। म आफ्नो गाउँ सम्सी गाउँपालिकाबाट जित्यो भने म सम्सी गाउँलाई नै चम्काइदिन्छु, किनकि म यहाँ रोड बनाइदिन्छु, हस्पिटल राम्रोसँग चलाइदिन्छु, शिक्षा दीक्षा पनि राम्रोसँग गराइदिन्छु।
कसरी चम्काउनुहुन्छ, के के गर्नुहुन्छ?
गरिब जनतालाई म धेरै माया गर्छु। अब के गरौँ, म मेरो सबैप्रति राम्रोसँग म सबैलाई राम्रोसँग राम्रो व्यवहार गरेर अगाडि बढ्छु।
राम्रो व्यवहार गरेर अगाडि बढ्नुहुन्छ हैन? अगाडि बढ्नुहुन्छ। रकिमजी, राजनीति जीवन कहिलेबाट सुरु गर्नुभयो तपाईँले? कति सालबाट राजनीतिमा आउनुभयो तपाईँ?
म स्कुलको टाइममा नै म गाउँपालिका, म स्कुल बिसबिट्टी स्कुलको म नेवी सङ्घको अध्यक्ष पनि थियो। त्यसभन्दा म स्कुल छाडेपछि जनताले मलाई गाउँपालिका मलाई मुखिया
लड्नु भन्यो।
म लड्नु भनेको, म टिकटबाट पनि जितेको र त्यसपछि मेरो टिकट पनि नदिएर नेपाली कङ्ग्रेस, त्यसपछि मलाई स्वतन्त्रबाट पनि जितेको। त्यसपछि म के गरेँ कि म अब केही दिनको लागि नेपाली कङ्ग्रेसमा मेरो साथीहरूले मलाई धेरै परेसान गर्यो। त्यस कारणले म नेपाली कङ्ग्रेस छाडेर अलि मधेसी दलमा गयो।
एहे।
मधेसी दलमा गएर म कौशल कुमार यादवलाई समर्थन गरेँ। उहाँलाई मैले एमपी बनाएँ। एमपी बनाएपछि अब सबै चिज हेर्दा हेर्दा मलाई त्यो पार्टी राम्रो लागेन। अब म फेरि नेपाली कङ्ग्रेसमा आएछु र मलाई टिकट पाएछु। अब म नेपाली कङ्ग्रेसमा रहन्छु, धेरै काम गर्छु।
नेपाली काङ्ग्रेसमा रहेर तपाईँले सम्सी गाउँपालिकालाई अझै विकास गर्छु भन्ने भावना राख्नु भएको छैन।
हो हो
रकिम सर, तपाईँले चुनावमा पराजय भए पनि, तपाईँले चुनाव हारे पनि जित्न त कसैले जित्नुभयो होइन?
हो हो हो।
जितेर आइसके पछाडि अहिले समग्र यो सम्सी गाउँपालिकाको विकासलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सम्सी गाउँपालिका चम्केको छ कि छैन अहिले?
अब सुन्नु न, अब के छ यहाँको अहिलेको जो मेयर जितेछ केही उहाँलाई थाहै छैन। कहिले पनि वो त गासासम्म पनि जितेको थिएन। अब उहाँलाई मेयरमा जिताइदिएछ। उहाँको मेयरको पद चलाउने धेरै मान्छे छ, केही यहाँ विकास भएको छैन। हामी भएको भए भने म यहाँ धेरै विकास गर्थेँ।
विकास के के गर्नुहुन्थ्यो त तपाईँले? बाटोघाटो लगायत धेरै कुराहरू गर्नुहुन्थ्यो वा कालो पत्र गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
मेरो ठाउँमा त्यति पैसा थिएन। म आफ्नो मेहनतले 3टा पक्की पुल बनाएको, तीन टोलामा एउटा एउटा गाउँलाई ग्रेभल गरेको, नयाँ सडक बनाएको,
सबै कामहरू तपाईँले आफूले भ्याएसम्म
सबै काम म आफ्नै बुद्धिमानीसँग गरेको।
गर्नुभएको छैन, ठिकै छ। अब यदि आउँदो निर्वाचनमा तपाईँ मेयरमा लड्ने तयारीमा हुनुहुन्छ, गाउँपालिका अध्यक्षमा लड्छु भन्ने विचार राख्नु भएको छ, अब फेरि चुनाव भयो भने होइन, चुनाव त भइ नै हाल्छ होइन, यदि शेख रकिमलाई सम्सी गाउँपालिकाको जनताले किन भोट दिने, किन जिताउने तपाईँलाई गाउँपालिका अध्यक्षमा?
हो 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 हो। सुन्नु न, किन जिताउने? म सबै जनतालाई समान व्यवहार गर्छु। म जनताप्रति धेरै माया राख्छु, किनकि जनताले मलाई बनाएको हो। जनता हामीभन्दा पनि ठुलो हो। म जनताको आशीर्वादले जित्छु भने म जनताको सेवा गर्नको लागि जनता मलाई भोट दिएको हो। म सधैँ जनताको सेवा गर्छु, विकास गर्छु। त्यस कारणले मैले यो यसमा लडेको
मतलब जनताको सेवा गर्नको लागि तपाईँ राजनीतिमा आउनुभयो, लड्नुभयो र फेरि पनि तपाईँ चुनाव लड्ने सोचमा हुनुहुन्छ।
हो, सेवा गर्न।
पार्टीले टिकट दिएको अवस्थामा, पार्टीले टिकट दियो भने तपाईँ फेरि लड्ने विचारमा हुनुहुन्छ होइन?
हो हो हो। टिकट दिएको भए म लड्छु, फेरि लड्छु। हो हो
विशेष त तपाईँ एउटा गाउँपालिकाको अध्यक्षमा लड्ने तयारीमा भइरहँदा, त्यो सोच बनाइरहँदा होइन, तपाईँलाई काम गर्नको लागि चुनौतीहरू चाहिँ कतिको आउन सक्छन् त?
हो हो।
समुदायमा बसेर काम गर्नको लागि तपाईँहरू जस्तो समाजसेवी व्यक्तिलाई काम गर्न कतिको चुनौती, कतिको दुःख परेको छ?
सुन्नु न, अहिलेसम्म त दुःख परेकै छ, तर के छ कि अब राम्रो काम गर्यो भने केही दुःख पर्दैन। अब आफ्नो मन साफ हुन्छ भन्ने, काम राम्रोसँग गर्नु भन्ने केही दुःख लाग्दैन। जब कामै हामी गर्दैन त दुःख त लाग्छ।
अहिले त रकिम सर जितेर आएको जनप्रतिनिधिले चुनावमा जितेर आएको जनप्रतिनिधिले एक किसिमले बजेटको दुरुपयोग गर्यो, भ्रष्टाचार पनि बढ्यो, जनताको समस्यालाई सम्बोधन गर्न सकेन भन्ने गुनासो पनि बढेको छ। वास्तवमा के त्यस्तो भएको छ?
त्यस्तै भएछ। त्यस्तो नभयो भने किन उहाँको विरोध हुन्थ्यो? त्यस्तै भएछ, धेरै भएछ, धेरै दुरुपयोग भएछ, पैसाको दुरुपयोग भएछ।
पैसाको दुरुपयोग भयो, विकास हुन सकेन,
मान्छे केही गरिबको काम पनि भएछ छैन, वृद्धा पेन्सन पनि टाइममा पाउँदैन, केही कामै गर्दैन। यहाँहरू त दुःख त पाउँछ।
दुःख त्यो समस्याबाट उत्पन्न भइरहेको छ अहिले। यो जनप्रतिनिधिले राम्रोसँग काम नगर्दा भने तपाईँको गुनासो।
हो, तर
तपाईँ मुस्लिम समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हो हो,
विशेष त मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनी आमा बुवाको समस्या कस्तो कस्तो छ, के के समस्या छ उनीहरूको?
यहाँहरू त समस्या समस्या छ, किनकि यहाँहरू त अहिले त्यति जानकार छैन, त्यस कारणले समस्या छ। तर अब के गर्ने, समस्या धेरै छ।
समस्या धेरै छ।
हो,
तपाईँहरूसँग पनि केही केही समस्या लिएर आउनुहुन्छ यहाँका, जस्तै तपाईँहरूका जनता उहाँहरू तपाईँसँग समस्या लिएर आउनुहुन्छ? के के समस्या लिएर आउनुहुन्छ?
आउनुहुन्छ धेरै धेरै। केही भन्छ मलाई वृद्धा पेन्सन पाए भएन, केही भन्छ मेरो यो छोरीलाई यस्तो भएछ, तलाक दिएछ, के के भनेछ, यति धेरै समस्या लिएर आइरहेछ।
जनप्रतिनिधिकोमा जानुपर्ने, मेयर उपमेयर वडा अध्यक्षका जानुपर्ने, फेरि तपाईँकोमा आउनुहुन्छ समस्या लिएर, किन आउनुहुन्छ?
किन आउनुहुन्छ? उहाँले जान्नुहुन्छ यो राम्रो काम गर्छ, इमान्दारीमा काम गर्छ, मेरो काम त्यो हेरिदिन्छ। यहाँ सिटी अफिसमा गएर, एसपी अफिसमा म गएर समस्यालाई बुझ्छु, सबैको समस्या मलाई विश्वास छ।
तपाईँको समस्या, तपाईँले सबैको समस्यालाई बुझ्नुहुन्छ भन्ने विश्वास छ उनीहरूलाई, होइन? ठिक छ रकिम सर, अब विशेष त अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत तपाईँको अन्तर्वार्ता हेर्नुहुने तपाईँकै गाउँका सम्सी गाउँपालिकाका जनता लगायत जुन देशबाट, जुन जिल्लाबाट, जुन नगरपालिकाबाट हेर्दै हुनुहुन्छ तपाईँको अन्तर्वार्ता, उहाँहरूलाई अन्तिममा केही भन्नुपर्ने छ तपाईँको जनतालाई भने भन्न सक्नुहुन्छ।
म जनतालाई भन्छु, मलाई मेयर बनायो भन्ने म सबैलाई धेरै माया गर्छु, सबै विकास गर्छु, स्कुलमा शिक्षा दिन्छु, हस्पिटलमा राम्रोसँग इलाज गराउँछु, फ्री सबै काम म फ्री गराइदिन्छु,
सबै काम फ्री गराउनुहुन्छ।
किनकि सरकारले पैसा दिन्छ राम्रो काम गर्नको लागि, तर यहाँ के गर्छ, यहाँको अहिलेको जितेको प्रतिनिधिहरू पैसालाई दुरुपयोग गर्छ, राम्रोसँग केही काम गर्दैन, जनतालाई केही फाइदा छैन, आफू मात्र चार चक्कामा गाडीमा चढ्छ, मोटरसाइकलमा चढ्छ। त्यस कारणले हामी त सधैँ जनतामा मिलेर रहने मान्छे हौँ। हामी जनताको सबै भावना बुझ्छु, जनतालाई के चाहिन्छ म बुझ्छु, किनकि म जनतामा 20 वर्ष म स्कुल छोडेपछि म जनतामा नै लागिरहेको छु। आजसम्म मेरो जनता मेरो माथि विश्वास गरेछ, म कसैको केही बिगारेको छैन, त्यस कारणले म माथि सबै जनता विश्वास गर्छ।
तपाईँले फ्री गर्छु भन्नुभएको छ रकिम सर, गर्नुपर्छ फेरि, बोलेर मात्रै हुँदैन, मिडियाको अगाडि बोल्नु भएको छ
होइन, म गरिदिन्छु, किन उहाँकै नै पैसा हो, उहाँकै लागि नै पैसा सरकारले दिन्छ, उहाँको सेवाको लागि नै पैसा दिन्छ, उहाँको विकासको लागि पैसा दिन्छ, उहाँको इलाजको लागि पैसा दिन्छ।
एकदम।
तर आज हस्पिटलमा केही दबाई पनि छैन, स्कुलमा पढाइ पनि हुँदैन, सबै आफ्नै काममा लागिरहेछ। हामीलाई जिताएको किन? सेवा गर्नको लागि, नोकर बनाएर राख, नोकर सम्झेर, किनकि अब हामीलाई भोट दिन्छ आगो सेवा गर्नको लागि। अहिलेको प्रतिनिधि के गर्छ, म मालिक भइजान्छ। हामीहरू मालिक छैन, उहाँको भोट दिन्छ मलाई, मेरो पर एहसान गर्छ, म उहाँको सेवा गर्छु।
तपाईँ सेवा गर्न र तपाईँले सबैलाई निःशुल्क सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता गर्नुहुन्छ, होइन?
हो सर,
ओके, हस् सर, यहाँले सुन्दर नेपाल डट कममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई पनि आउँदै गरेको होलीको धेरै धेरै शुभकामना दिन चाहन्छु।
होलीको शुभकामना दिन्छु।
हस्, धन्यवाद।